नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, आज यति बेला हामीसँग मुक्तिनाथ विकास ब्याङ्कका पूर्व अध्यक्ष तथा पूर्व कार्यकारी अधिकृत भरतराज ढकालज्यू हुनुहुन्छ। मुक्तिनाथ विकास ब्याङ्कले भर्खरै वा भनौँ हालसालै 19औं वार्षिक साधारण सभाबाट आफूहरूलाई क वर्गको वाणिज्य ब्याङ्कमा स्तरोन्नति गर्ने गरी निर्णय गरेको छ। 2063 सालमा 3 जिल्लाबाट सुरु भएको यो विकास ब्याङ्क 3 जिल्ला हुँदै 10 जिल्ला हुँदै राष्ट्रिय स्तरको विकास ब्याङ्क बनेर क वर्गको ब्याङ्क बन्छु भन्ने स्थितिमा पुगेको छ। आज हामी विशेष गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँहरूले हालसालै आफूहरूलाई ख वर्गबाट क वर्गमा स्तरोन्नति गर्ने निर्णय गर्नुभएको छ होइन? यो स्तरोन्नति हुने निर्णय त गर्नुभयो होइन, यो निर्णय चाहिँ अब कसरी बढ्छ? जस्तो वार्षिक साधारण सभाबाट निर्णय भयो, सेयर होल्डरहरू राजी हुनुभयो, हामी अब क वर्गका निमित्त योग्य छौँ भन्नुभयो, यो निर्णय त भयो होइन। अब यसका अन्य प्रक्रियाहरू जस्तो अब यसपछि यो हुन्छ टाइपको कसरी अगाडि बढ्छ यो प्रक्रिया?
अब यो खास गरी नेपाल राष्ट्र ब्याङ्कको जुन एकीकृत निर्देशन छ, एकीकृत निर्देशनमा खबरको राष्ट्रिय स्तरको विकास ब्याङ्क आवश्यक प्रक्रियाहरू पुरा गरेर क वर्गमा चाहिँ स्तरोन्नति हुन पाउने भन्ने अहिले जुन व्यवस्था चाहिँ छ, त्यो व्यवस्था अनुसार सबैभन्दा चुनौतीपूर्ण चाहिँ पुँजी उसले राष्ट्र ब्याङ्कले तोकेको न्यूनतम चुक्ता पुँजी थियो। अन्य प्रावधानहरू चाहिँ हाम्रो लागि चाहिँ त्यति अप्ठ्यारा गाह्रा पनि थिएनन्। र अहिले पछिल्लो क्रममा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ हक पर सेयर, राइट सेयर इस्यु गर्न नदिएको अवस्थामा अब ब्याङ्कको आफ्नै क्षमताले भनौँ होइन, आफूले नै तोकेको पुँजी पुऱ्याइसकेपछि स्वाभाविक रूपमा अब हामी क वर्गमा स्तरोन्नति नहुँदा पनि हामीलाई क्वेसन गर्थे होइन, तपाईँहरू किन जान खोज्नु भएन पनि भन्ने कुराहरू आउँथ्यो होइन। त्यस क्रममा चाहिँ अस्ति भर्खरैको सम्पन्न साधारण सभाले निर्णय गरेको चाहिँ छ। र यसपछि अब यसको सञ्चालक समितिले यसलाई निर्णय गर्छ होइन, त्यसो चाहिँ कुन प्रमाणपत्र विनियाली संशोधन गर्नुपर्छ। त्यो संशोधन नेपाल राष्ट्र ब्याङ्क मार्फत कम्पनी राष्ट्र कार्यालयमा जानुपर्छ र कम्पनी राष्ट्रको कार्यालयले स्वीकृति दिइसकेपछि अनि फेरि ब्याङ्कको सञ्चालक समितिले नै यसो सम्पूर्ण अख्तियारी साधारण सभाले सञ्चालक समितिलाई दिएको हुनाले फेरि सञ्चालक समितिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनको प्रावधानभित्र रहेर अनि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ फर्मल्ली औपचारिक रूपमा चाहिँ क वर्गको वाणिज्य ब्याङ्क स्तरोन्नतिको लागि निवेदन दिन्छ।
फेरि निवेदन
र निवेदन दिइसकेपछि त्यसलाई दिने नदिने त्यसमा छलफल गर्ने सबै कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको हुन्छ। अब हामीले आफ्नो एउटा अधिकार होइन, हामीले चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ अनुरोधको रूपमा चाहिँ निवेदन दिने हो।
दिने हो।
त्यसपछि सम्पूर्ण अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई हुन्छ। नेपाल राष्ट्र
यो सबै प्रक्रिया पुरा गर्दा तपाईँहरूलाई 1-1.5 महिना लाग्ने चान्स हुन्छ या कार्तिकभित्रै काम सकेर तपाईँहरू मङ्सिरभित्र नेपाल राष्ट्र ब्याङ्कमा औपचारिक रूपमा निवेदन दिनुहुन्छ?
यो त्यति ढिलो नहोला मलाई लाग्छ। अब यो महिनामा यी कामहरू सिद्धिएर मङ्सिरमै जान सक्छ भन्ने लाग्छ मलाई, अनुमान।
मङ्सिरभित्रैमा अथवा मङ्सिरको पहिलो दोस्रो सातामा तपाईँहरू निवेदन दिनुहुन्छ?
त्यस दिन्छ होला पक्कै पनि। अब सबैलाई भनौँ साधारण सभाले निर्णय गरिसकेको कुरा होइन, सञ्चालक समितिले प्रस्ताव गरेको कुरा र यसलाई चाहिँ छिटो प्रक्रियामा अगाडि जाने कुरा त मलाई लाग्छ अवश्य पनि सञ्चालक समितिले गर्छ।
गर्छ नै। त्यही त तपाईँले अघि पनि भन्नुभयो होइन, विगत लामो समयदेखि हामी सबै खाले सूचकमा उत्कृष्ट थियौँ, पुँजी पुर्याउने स्थिति पनि सहज थियो। हामीलाई अरूले धेरै सोध्थे कि अब क वर्गमा किन नगएको, किन चासो नदेखाएको, इच्छुक किन नबनेको भन्ने खालको बाहिरबाट प्रश्न आउँथ्यो भन्नुभयो। यसको अर्थ तपाईँहरू आन्तरिक रूपमा जति तयार हुनुहुन्थ्यो त्योभन्दा बढी चाहिँ बाह्य रूपमा बजारका विभिन्न सरोकारवालाहरू चाहिँ मुक्तिनाथ विकास ब्याङ्क, मुक्तिनाथ ब्याङ्क मात्रै बनोस् भनेर अलि बढी इन्ट्रेस्टेड, अलि बढी चासो देखाएको स्थिति थियो।
अब तपाईँले मुक्तिनाथ विकास ब्याङ्कको यदि विगत हेर्ने हो भने यो 2063 सालबाट सुरु भयो। अब हामी पहिला सुरुमा स्याङ्जामा यसो चाहिँ केन्द्रीय कार्यालय थियो, पछि हामीले पोखरा सार्यौँ, अनि त्यसपछि मुक्तिनाथ विकास ब्याङ्क 10 जिल्ला भयो होइन, राष्ट्रिय स्तरको भयो। र यदि तपाईँले यसका सूचकहरू हेर्नुभयो भने तपाईँ हिजोका दिनमा पनि मुक्तिनाथ विकास ब्याङ्कले खास गरी मिडियाले पनि लेख्ने गर्थ्यो, कतिपय वाणिज्य ब्याङ्कको भन्दा निक्षेपमा कर्जामा नाफामा चाहिँ मुक्तिनाथको बढी अगाडि छ भनेर पनि मिडियाले लेख्ने गर्थ्यो होइन। त्यो डाटाहरू चाहिँ हामीसँग छँदैछन्। र हाम्रो यो शाखा सञ्जाल होइन, व्यवसायको आकार, जुन हाम्रो केन्द्रीय कार्यालयको संरचना र ब्याङ्कले चाहिँ लिएका नीतिहरू र हामीले तपाईँ हेर्नुहुन्छ भने हामी एकदमै अर्ग्यानिक ग्रोथ जस्तो चाहिँ देखिन्छ होइन। हाम्रो चाहिँ यसको निक्षेप कर्जा होइन, यसको व्यवसायको आकारको वृद्धि र यदि स्टेक होल्डरलाई अथवा लगानीकर्तालाई दिएको रिटर्न होइन, र मुक्तिनाथ विकास ब्याङ्कको व्यवस्थापनमा रहेका कर्मचारी सबै हामी चाहिँ भोलिका दिनमा चाहिँ वाणिज्य ब्याङ्कमा जाँदाखेरि पनि हामी चाहिँ काम गर्न सक्ने तरिकाको चाहिँ पूर्वाधारहरू पहिलेदेखि निर्माण गर्दै आएका चाहिँ थियौँ। र त्यसले गर्दाखेरि अब मलाई लाग्छ यसमा मुक्तिनाथ विकास ब्याङ्क वाणिज्य ब्याङ्कमा जाने कुरामा चाहिँ सबैले नै नेपाल राष्ट्र ब्याङ्कले यसलाई चाहिँ सहज रूपमा लिन्छ, सहयोग गर्छ र यसका लगानीकर्ताहरू पनि खुसी छन्, किनकि यसले चाहिँ उहाँहरूलाई राम्रो रिटर्न दिएको चाहिँ छ।
आफ्नो प्रगति देखेर बेखुसी हुने त त्यो कारणै हुँदैन।
छैन, खास गरी कर्मचारीहरू झन् बढी खुसी हुन्छन् होइन, हामी ठुलो संस्थाको कर्मचारी भयौँ भन्ने कुराहरू। र ग्राहकहरूले पनि अब कम्प्लिट चाहिँ एउटा चाहिँ फाइनेन्सियल होइन सर्भिसहरू पाउने भए, ग्राहकहरू पनि खुसी हुने कुरा भए। त्यसले गर्दा चाहिँ हामीले सबै कुराहरू मापदण्ड पुर्याएको र सबैबाट चाहिँ साथ सहयोग हुने हुन्छ भन्ने मैले अपेक्षा पनि लिएको चाहिँ छु, विश्वास पनि लिएको चाहिँ छु। र मुक्तिनाथ विकास ब्याङ्क अरूभन्दा अलिकति फरक पनि छ, किनकि हिजो हामी ख वर्गको विकास ब्याङ्क भए पनि घ वर्गले काम गर्ने लघुत्त काम पनि सुरु गरेका चाहिँ थियौँ। र नेपालको सन्दर्भमा चाहिँ सबैभन्दा ठुलो क्षेत्र भनेको कृषि हो होइन।
कृषि हो,
नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्क तथा वित्तीय संस्थालाई निश्चित प्रतिशत कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने प्रावधान नै गरेको चाहिँ छ।
व्यवस्था नै गरेको छ।
त्यो अवस्थामा अब हामीले कसरी कृषिमा लगानी वृद्धि गर्न सकिन्छ भनेर मुक्तिनाथ विकास ब्याङ्कले विगत 7 वर्ष अगाडि नै होइन मुक्तिनाथ विकास ब्याङ्ककै लगानीमा, प्रमुख लगानीमा मुक्तिनाथ कृषि कम्पनी पनि हामीले निर्माण गरेका चाहिँ छौँ। र त्यसले एउटा नेपालमा कृषिमा एउटा इकोसिस्टम निर्माणको लागि संरचनाहरू बनाउने काम पनि गरिरहेको चाहिँ छ।
हो, यो कृषि कम्पनीको विषयमा हामी फेरि पछि फर्किन्छौँ। मैले तपाईँलाई सोध्दै थिएँ तथ्याङ्कको विषय, जस्तो धेरैवटा कम्पनीभन्दा हामीले पनि एकचोटि ब्याङ्किङ समाचारमा समाचार लेखेका थियौँ, अन्य वाणिज्य ब्याङ्कभन्दा मुक्तिनाथको चाहिँ नाफा उत्कृष्ट थियो, उल्लेख्य थियो त्यति बेला, अनि हामीले कम्पाइल पनि गरेका थियौँ। जस्तो तथ्याङ्क हेर्दै गर्दा तपाईँहरू 3 जिल्लाबाट सुरु गर्नुभयो 63 सालमा, स्याङ्जा, तनहुँ र कास्कीबाट। मैले तपाईँसँग कुराकानी गर्ने भनेपछि तपाईँहरूको एनुअल डेटा हेर्दाखेरि गत आर्थिक वर्षभरिमा 48वटा जिल्लामा तपाईँहरू पुगिसक्नु भएको छ 3 जिल्लाबाट सुरु गर्दै गर्दा, होइन? 179वटा तपाईँहरूको शाखा सञ्चालन भइसकेको छ, 14 लाखभन्दा बढी तपाईँहरूको लोन एकाउन्ट अथवा डिपोजिट ग्राहक सङ्ख्या पुगिसकेको छ।
ग्राहक निक्षेपकर्ताहरू।
यो सबै तथ्याङ्क हेर्दाखेरि जस्तो तपाईँहरू विगत लामो समयदेखि नै सुस्त रूपमा हामी भोलिको वाणिज्य ब्याङ्क हौँ, होइन, हामीले त्यो गतिमा काम गर्दै जानुपर्छ। जस्तो राष्ट्र ब्याङ्कले कारवाही गर्दै गर्दा पनि अन्य ब्याङ्कहरू जति कारवाहीमा पर्थे त्योभन्दा अलिक कम पर्ने स्थिति भनेको सुपरभिजनमा हामी कडा भएर निस्किनुपर्छ। वाणिज्य ब्याङ्क तपाईँले अनौपचारिक रूपमा पनि अघिल्लोचोटि भनिसक्नु भएको छ यो इन्टरभ्यूभन्दा अगाडि नै कि कतिपय अवस्थामा हामीलाई वाणिज्य ब्याङ्कको रूपमा राष्ट्र ब्याङ्कले सुपरभिजन गर्थ्यो। यसको अर्थ तपाईँहरू विगत सुरु गर्दै गर्दा, जस्तो तपाईँ त सुरुवाती सेयर धनी पनि हो, संस्थापक सेयर धनी, तपाईँहरूको दिमागमा त्यति बेला पनि थियो होला कि आज हामी 3 जिल्लामा छौँ, भोलि 77वटा जिल्ला अथवा त्यति बेला 75वटा जिल्ला थियो, सबैमा पुग्छौँ भन्ने त्यो भिजन त थियो होला नि, होइन?
तपाईँले मुक्तिनाथ ब्याङ्कको यदि हेर्ने भने हामीले खास यो ब्याङ्क स्याङ्जा जिल्लालाई लक्षित गरेर खोलेको ब्याङ्क हो, केन्द्रित हो।
स्याङ्जा जिल्ला केन्द्रित।
किनकि त्यति बेला एक जिल्ला प्रावधान भएको हामीले एक जिल्लै लिन्थ्यौँ होला, किनकि हामी 29जना सेयरधनी मिलेर खोलेको, सानो पुँजीबाट सुरु गरेको होइन।
ओके।
त्यति बेलाको नेपाल राष्ट्र ब्याङ्कको प्रावधानै 3 जिल्ला भएको हुनाले हामीले 3 जिल्ला लिएको
कम्तीमा 3 जिल्ला कार्यक्षेत्र तोक्नुपर्ने स्थिति थियो।
हो। र हामीले 3 जिल्ला लिइसकेपछि जुन हामीले जुन मोडल एउटा चाहिँ हाम्रो स्लोगन पनि छ, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्छ भनेर हामीले एउटा स्लोगनका साथ हामीले एकदमै घर दैलो ब्याङ्किङ सेवा दियौँ। त्यसमा लघुत्त कार्यक्रम पनि सुरु गर्दै जाँदा चाहिँ हामी कहाँ कस्तो भयो भने खास गरी ग्राहकहरूको चाहिँ विश्वास एकदम बढ्दै गयो कि, र हामीले यति धेरै राइट सेयरहरू निकाल्नु पऱ्यो कि विगत दिनमा त हामीले प्रत्येक वर्ष चाहिँ हामीले अखबार सेयर निकाल्दै जान्थ्यौँ। सुरुको चरण हामीले हेर्ने हो भने होइन, किनकि व्यवसायको आकार बढ्ने बित्तिकै पुँजी चाहिने होइन,
सुरुमा पुँजी कतिको स्थापना गर्नुभएको थियो तपाईँले?
1 करोड 30 लाख होइन।
1 करोड 10 लाख।
त्यसै काम गर्दै जाँदा जब हामी एउटा खास गरी यो ब्याङ्कहरूको स्थापना गर्नु मात्रै कुरा होइन होइन, यसका स्टेक होल्डरहरूलाई हामीले कतिको सन्तुष्टि दिन सक्छौँ, नियमनकारी निकायले हाम्रो संस्थालाई कसरी हेरिरहेको चाहिँ छ होइन, अन्य प्रतिस्पर्धी संस्थाहरूले पनि कसरी हेरिरहेको छ, ती कुराहरू पनि प्रमुख रूपमा रहेका हुन्छन् होइन। र हामीले त्यो काम गर्दै जाँदा चाहिँ जुन एउटा सफलता हासिल गर्दै गयौँ, हासिल गर्दै गइसकेपछि म 3 जिल्लाको विकास ब्याङ्कको सिइओ हुँदाखेरि नि अब यसलाई चाहिँ हामी वाणिज्य ब्याङ्क एक राष्ट्रिय स्तरको विकास ब्याङ्क बनाउँछौँ भन्ने गर्थ्यौँ, भन्थ्यौँ थियो हो।
तपाईँको मुख्य प्रायोरिटी त्यति बेला राष्ट्रिय स्तरको विकास ब्याङ्क थियो।
जब हामीले 71 सालमा यसलाई चाहिँ राष्ट्रिय स्तरको विकास ब्याङ्क बनायौँ, म त्यति बेला अब डेभलपमेन्ट ब्याङ्क एसोसिएसनको अध्यक्ष पनि थिएँ होइन, ब्याङ्कको सिइओ पनि भएको हुनाले पत्रकार मिडियाले चाहिँ सोद्धा चाहिँ भोलि हामी वाणिज्य ब्याङ्कमा रूपान्तरण हुन सक्छौँ होइन, नेपाल राष्ट्र ब्याङ्कले यदि स्वीकृति दियो भने उसले तोकेका न्यूनतम पूर्वाधार होइन आधारभूत कुराहरू त हामीले पुरा गर्नै पर्छ होइन, पुरा गर्न सक्छौँ भन्ने चाहिँ हामीसँग त्यो एउटा चाहिँ सोच होइन, विश्वास पनि थियो। र भोलिका दिनमा वाणिज्य ब्याङ्क बनाउँछौँ, बनाउनु पर्छ, किनकि हामी जो कोही पनि होइन एउटा लक्ष्यमा चाहिँ जो कोही पनि हुन्छ होइन, एउटा कर्मचारी जागिर खाएको कर्मचारीलाई सचिव हुने कुराहरू होइन, एउटा राजनीति गरेको मान्छे मन्त्री प्रधानमन्त्री हुने कुराहरू होइन, अथवा तपाईँले मिडिया चलाइराख्नु भएको छ, नेपालको नम्बर 1 मिडिया होइन बनाउने कुरा, र हामी एउटा ब्याङ्किङ सेक्टरमा लागिसकेपछि होइन नेपालमा ABCD भन्ने चाहिँ छ होइन, वर्गीकरण गरेको चाहिँ छ। त्योमा चाहिँ अब हामी एउटा क वर्गको चाहिँ वाणिज्य ब्याङ्क बन्नुपर्छ, त्यो हुनु नै पर्छ होइन।
बन्छौँ भन्ने सपना त थियो नै।
त्यो भएन भने त अहिले वर्तमानमा पनि हामी चाहिँ राम्रोसँग चाहिँ काम गर्न सक्दैनौँ नि त। त्यसले गर्दाखेरि सबै परिस्थितिले एकदम साथ सहयोग पनि दियो, हाम्रो सोच पनि अलिकति अरूको भन्दा फरक पनि भयो र हामी इमान्दारपूर्वक वित्तीय क्षेत्रमा काम गर्नुपर्छ। हाम्रो सेवाले देशको अर्थतन्त्रलाई, ब्याङ्किङ सेक्टरलाई होइन र हाम्रा ग्राहकहरूलाई पनि यसले चाहिँ राम्रो लाभ हुनुपर्छ भनेर हामीले अलिकति फरक अरूको भन्दा होइन ग्रामीण क्षेत्रलाई चाहिँ बढी लक्षित गऱ्यौँ। विभिन्न वर्गमा पनि हामी जानुपर्छ होइन, गरिबलाई चाहिँ बिना ऋणहरू दिनुपर्छ भनेर हामीले छुट्टै एउटा लघुत्त कार्यक्रम पनि गऱ्यौँ, जसले गर्दा चाहिँ अहिले यो अवस्थामा चाहिँ आइयो र हामीलाई एकदम खुसी पनि लागेको चाहिँ छ। र अस्ति वार्षिक साधारण सभामा पनि सबैले एकदम खुसीका साथ अब लगानीकर्ताले त भन्ने नै भए, अब हामी वाणिज्य ब्याङ्क भइसकेपछि हाम्रो नाफा घट्नु हुँदैन होइन भन्ने कुराहरू उहाँले गर्ने कुरा छुट्टै हो, तथापि हामी वाणिज्य ब्याङ्क चाहिँ बन्नै पर्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको चाहिँ थियो र अहिले यो अवस्थामा आएका चाहिँ छौँ। र भोलिका दिनमा हामी पक्कै पनि एउटा वाणिज्य ब्याङ्क बन्न सकिन्छ भन्ने एउटा भरोसा विश्वास चाहिँ छ।
त्यो तपाईँले विगतदेखि के सम्झिनुभयो, तर वाणिज्य ब्याङ्क बन्ने भनेर जुन पारित भयो नि, त्यसको ठ्याक्कै पृष्ठभूमि चाहिँ थोरै सम्झिदिनुहोस् न, कसरी चाहिँ यो सम्भव भयो कि? अब योजना बनाउनु, लक्ष्य राख्नु र हकिकतमा बदल्नु त फरक हो। त्यो साधारण सभामा त्यो प्रस्ताव पारित गर्दै गएर निर्णय गर्नु अगाडिको पृष्ठभूमि हुन्छ नि, त्यो अलिकति।
यस्तो थियो, मैले तपाईँलाई अगाडि नै भने, एउटा त हामी राष्ट्र ब्याङ्कले चाहिँ जुन तोकेका शर्तहरू हुन्छन्, तोकेको शर्तमा सबैभन्दा चुनौतीपूर्ण शर्त भनेको पुँजी हो, 8 अरब होइन। किनकि मैले अगाडि पनि भने अहिले पछिल्लो क्रममा नेपाल राष्ट्र ब्याङ्कले राइट सेयर निकाल्नलाई चाहिँ अनुमति दिएको छैन। अनुमति नदिइसकेपछि त आफै पुँजी पुऱ्याउनु पऱ्यो होइन। अनि हामीले यो जुन 3 जिल्ला 10 जिल्ला हुँदै आएको हुनाले हाम्रो ग्राहक बेस ठुलो बन्दै गयो होइन। र तपाईँलाई अझ म एउटा के सुनाउँछु भने जुन 72 सालमा को मोनिटरी पोलिसीले जुन पुँजी वृद्धि होइन, 4 गुणा पुँजी वृद्धि भयो, त्यो बेलामा राष्ट्रिय स्तरको विकास ब्याङ्कमध्ये मुक्तिनाथ विकास ब्याङ्क मात्रै हो, उसले मर्जर नगरिकन, कुनैसँग मर्जर एक्वायर नगरिकन आफै राइट र बोनसले राष्ट्रमा तोकेको पुँजी पुऱ्याएको हामीले होइन। त्यो पुँजी पुऱ्याइसकेपछि पनि हाम्रो कस्तो भने जति पुँजी पुऱ्याउँछौँ हाम्रो व्यवसायको आकार बढिहाल्ने, किनभने हाम्रो त्यो जुन ब्याङ्किङ मोडल थियो, मोडल भने बढिहाल्ने भयो।
बढिहाल्यो।
बढ्दै जाँदा त अब 8 अरब त यसै पुग्ने भयो होइन। पुगिसकेपछि त अब हामी स्वाभाविक रूपले चाहिँ भोलि चाहिँ वाणिज्य ब्याङ्कमा जानुपर्छ भन्ने कुरा चाहिँ यो विगत 3-4 वर्षदेखि नै हाम्रो बोर्डमा पनि छलफल हुन्थ्यो होइन, व्यवस्थापनमा पनि यो कुराहरू हुन्थ्यो र स्टाफहरूले पनि सुन्ने गर्नुहुन्थ्यो। तर अहिले पछिल्लो क्रममा एउटा मात्रै के हो भने अब अहिले नेपालकै विभिन्न मिडियामा आउँछ होइन, मानिसहरूले भन्ने गर्छन् अहिले पनि वाणिज्य ब्याङ्कहरू चाहिँ धेरै भएछन् होइन, वाणिज्य ब्याङ्क चाहिँ किन धेरै चाहिए भन्ने कुरा पनि उठ्छ। तर वाणिज्य ब्याङ्क धेरै थोरै भन्दा नि वाणिज्य ब्याङ्कको होइन ले के काम गरिरहेछन् होइन, देशको आवश्यकता के हो त्यो कुरा चाहिँ प्रमुख हुन्छ। हिजो हाम्रो 32वटा वाणिज्य ब्याङ्क थिए, अहिले 20वटा भइरहेछन् होइन।
20वटा छन्,
अब हिजो हाम्रो मर्जर गर्दाखेरि ब्याङ्क वित्तीय संस्था चाहिँ राम्रो हुन्छ, बलियो हुन्छ भन्ने पनि थियो होइन।
त्यो कन्सेप्ट थियो। अहिले तथ्याङ्कले त्यसरी नभनेको स्थिति पनि छ होइन।
त्यो पनि अब त्यसले गर्दा नि हो छ, किनकि अहिले धेरै चुनौतीहरू समस्या देखिरहेछन् नि होइन। त्यसले गर्दा चाहिँ जसले राम्रो काम गरिरहेको हुन्छ होइन, राम्रो काम गर्नेलाई चाहिँ एप्रिसिएट गर्ने कुराहरू होइन, नराम्रो काम गर्नेलाई कारवाही गर्ने कुराहरू चाहिँ स्वाभाविक हुन्छ। र हामीले त्यही तपाईँलाई भने नि, खास गरी म ब्याङ्कको अध्यक्ष हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्क सुपरभिजन गर्न आउँथ्यो होइन। सुपरभिजन गरिसकेपछि त्यो एक्जिट मिटिङमा उहाँले भन्ने गर्नुहुन्थ्यो, हामीले यो मुक्तिनाथ विकास ब्याङ्क चाहिँ ख वर्गको विकास ब्याङ्क भए पनि हामीले तपाईँहरूलाई चाहिँ क वर्गकै लेभलमा होइन, तपाईँको जोखिम व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणालीको कुराहरू, तपाईँले बनाएका पोलिसीका कुराहरूलाई हामीले अलिकति बढी अरूलाई फरक तरिकाले हेर्ने गर्छौँ, यसमा तपाईँले अन्यथा सोध्नुहुन्न भनेर पनि उहाँले भन्नुहुन्थ्यो हामीलाई होइन। त्यसले गर्दा नि हामी त्यो किनकि जब कारोबार बढ्दै जान्छ होइन, अब हाम्रो शाखा सञ्जालै त्यति धेरै छ, कर्मचारीको सङ्ख्या होइन 1500 भन्दा बढी चाहिँ छ, 14 लाख त ग्राहकै छन् होइन। भनिसकेपछि त अब हामीले आन्तरिक व्यवस्था त बलियो हुनु पऱ्यो।
बलियाउनु पर्यो।
त्यो हुँदै जाँदा चाहिँ अब स्वाभाविक हाम्रो त यो यस्तो मिलेर आएको चाहिँ छ कि होइन, त्यो आफै अटोमेटिक होइन। यो त अब नेपाल राष्ट्र ब्याङ्कले मलाई लाग्छ त्यति धेरै यसमा चाहिँ छलफल गर्ने भन्दा नि अब यसलाई चाहिँ कसरी चाहिँ एउटा सहजीकरण गर्ने भन्ने पनि हुनसक्छ।
यो त तपाईँहरूको अपेक्षा हो, सबै सूचकहरू ठिक छन्, सबै व्यवस्था मापदण्डहरू पुरा गरेका छौँ भन्ने तपाईँहरूको दाबी छ। राष्ट्र ब्याङ्कले त्यो विषय हेर्ला, तपाईँले निवेदन जब औपचारिक रूपमा दिनुहुन्छ त्यस पछाडि राष्ट्र ब्याङ्कले के गर्ला अथवा के गर्नुपर्छ भन्ने तपाईँको अपेक्षा। अब किनभने राष्ट्र ब्याङ्कले अघि तपाईँले नि भनिसक्नु 32वटाबाट 20वटा ब्याङ्कमा झरिसकेको छ वाणिज्य ब्याङ्क। अझ विज्ञहरूले अध्ययन अनुसन्धानकर्ताहरूले 12वटा मात्रै हुनुपर्छ पनि भनिराखेको स्थिति छ, यो 20वटा पनि धेर छ, यसलाई अझ घटाउनुपर्छ भन्ने छ। राष्ट्र ब्याङ्कले लाइसेन्स खोलेको स्थिति पनि होइन, होइन? हुन त तपाईँहरू फरक स्थितिबाट तलबाट माथि जाँदै हुनुहुन्छ, नियमसङ्गत ढङ्गले बढुवा हुन्छु भन्न पाउन पर्ने त त्यो ऐनमै लेखिएको छ, त्यही अनुसार जाँदै हुनुहुन्छ। तैपनि हामीलाई ब्याङ्क धेरै नचाहिएको स्थिति छ, घटाउनु पर्ने स्थितिमा तिमीहरू किन आयो भनेर राष्ट्र ब्याङ्कले भोलि क्वेसन त गर्ला, लिगल वेमा उसको पनि बोर्डले पारित गर्ने तपाईँहरूको निवेदन होइन। यो चाहिँ कसरी अगाडि बढ्ला जस्तो राष्ट्र ब्याङ्कमा तपाईँहरूले दिइसकेपछि?
त्यही त मलाई के लाग्छ भने अब अहिले नेपाल राष्ट्र ब्याङ्कले अब हाम्रो मुक्तिनाथ विकास ब्याङ्कलाई कभरको लाइसेन्स दिने कुरा मात्रै होइन कि मलाई लाग्छ अब अहिले नेपाल राष्ट्र ब्याङ्कले आन्तरिक रूपमा नेपालको वित्तीय प्रणाली कसरी अगाडि बढाउने होइन, किन अहिले हिजोको दिनमा एबिसी भनेर चाहिँ होइन वर्गीकरण गरेको चाहिँ थियो। त्यो वर्गीकरण गर्दा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सोचेअनुसार चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले काम गरेकै गरेनन् होइन। त्यसमा पनि छलफल पक्कै पनि भएको चाहिँ छ, बहस भएको होला, सरकारले पनि त्यो किसिमको चाहिँ प्रश्नहरू नेपाल राष्ट्र ब्याङ्कसँग गरेको हुनसक्छ होइन। अब अहिले चाहिँ समग्र रूपमै अब वित्तीय क्षेत्र विकास रणनीति जुन एउटा नेपाल सरकारले होइन अङ्गीकार गरेको चाहिँ थियो, त्यस चाहिँ दोस्रो चरणको चाहिँ ऊ पनि छलफलमा छ भन्ने पनि हामीले सुनिन्छ होइन। मलाई लाग्छ समग्रमा अब मुक्तिनाथ विकास ब्याङ्कलाई एउटा लाइसेन्स दिने कुरा एउटा भयो, त्यो सँगसँगै अब हामीले चाहिँ नेपालको वित्तीय प्रणालीलाई कसरी व्यवस्थित बनाउने होइन, नेपालको ब्याङ्क तथा वित्तीय संस्थाको लगानीलाई कसरी अर्थतन्त्रसँग जोड्ने, कसरी यहाँको उत्पादन बढाएर रोजगार सिर्जना गर्ने भन्ने कुरा पनि सँगसँगै हुन्छ। त्यसले गर्दा चाहिँ अब यो हामीले निवेदन दिइसकेपछि अब हामीले अनुरोध गर्ने, आशा गर्ने होइन, विश्वास गर्ने कुरा मात्रै हो होइन। सम्पूर्ण अधिकार राष्ट्र ब्याङ्कलाई दिए होइन, दिएको चाहिँ छ। किनकि यो ब्याङ्क र वित्तीय संस्था भनेको एउटा विश्वासको मन्दिर पनि हो होइन। अब हामीले दबाब दिने, प्रभाव पार्ने कुरा पनि हुँदैन होइन। हामीले त उहाँले जे जे कुराहरू व्यवस्था गर्नुहुन्छ त्यो व्यवस्था अनुसार जाने हो। अब उहाँले त्यहाँ पक्कै पनि मलाई लाग्छ यो एउटा व्यक्तिले हुन्छ हुँदैन भन्ने कुरा नै भएन होइन। यो त त्यहाँको टिममै, त्यहाँको व्यवस्थापन होला, त्यहाँको बोर्ड होला होइन, छलफल गरेर अब हामीलाई लाग्छ यसलाई सकारात्मक रूपमा लिएर होइन राष्ट्र ब्याङ्क जान्छ र हामीलाई उहाँले चाहिँ नपुगेका कुराहरू यो पुगेन होइन, यी कुराहरू चाहियो अथवा यी शर्तहरूमा मात्रै तपाईँलाई दिन सक्छौँ।
द्रुत गतिमा अगाडि बढ्छ भन्ने लाग्छ।
अब अहिले त मैले धेरै ठाउँमा भनेको हुन्छ मुक्तिनाथ विकास ब्याङ्क सुरुमै राष्ट्रिय स्तरको विकास ब्याङ्क भएको भए एउटा कुरो चाहिँ थियो, हामी त तलबाट होइन अपग्रेड हुँदै हुँदै आएको हुनाले कतिपय कुराहरूमा हामी राम्रो छौँ भनेर दाबी गर्दाखेरि पनि राष्ट्रले चाहिँ क्वेसन गर्ने कुरा पनि हुन सक्छन्, जुन कुरा हामीलाई थाहा नभएको हुनसक्छ होइन।
हुनसक्छ,
अब हामीले आफूलाई हेर्नु र अब राष्ट्र ब्याङ्कले हामीलाई हेर्ने कुरा त फरक हुन्छ नि त होइन।
फरक हुन्छ,
त्यसकारण अब उहाँहरूले त्यो एउटा पाटो भयो। अर्को चाहिँ होइन अहिले किन उ गर्ने, अब मुक्तिनाथले विकास ब्याङ्कमै राम्रो गरिरहेछ होइन, फेरि उसले ऊ कभरमा यस्तो नदी भयो भने फेरि त्यहाँ चाहिँ अरू पनि समस्याहरू आउन सक्छन् होइन, अरूले नि यही खोल्छन् होइन।
समस्या उत्पन्न हुने हो कि भन्ने।
त्यस कारण अहिले उसलाई चाहिँ विकास ब्याङ्क राख्नुपर्छ भन्न पनि सक्छ, किनकि उसले त्यो तपाईँको त्यो डाइरेक्टर्स हेर्नुभयो भने त्यहाँ दुई तिन ठाउँमा लेखाएको छ उसले कभर दिने नदिने अधिकार राष्ट्र ब्याङ्कसँग हुनेछ भनेर लेखाएको छ भनेर भनेको छ होइन।
सम्पूर्ण अधिकार उसँग छ, सुरक्षित छ।
त्यो भएको हुनाले यो सबै कुराहरू चाहिँ अब हामीले त राष्ट्र ब्याङ्कलाई छोड्ने हो होइन, उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही गर्ने हो।
हो, जस्तो एकातिर वाणिज्य ब्याङ्कको सङ्ख्या अझै घटाउनुपर्छ भन्ने तर्क छ, बहस छ, अर्कोतिर चाहिँ के छ भने विकास ब्याङ्कहरूलाई पनि राष्ट्रिय स्तरको भनेको वाणिज्य ब्याङ्क किन नभने भने त काम एउटै हो, क्षेत्र एउटै हो, अब किन क र ख ग भनेर राख्ने त? कम्तीमा क र खलाई चाहिँ मिलाउन पनि सकिन्छ कि भनेर कहीँ कतै बहस सुन्न पनि सकिन्छ। अनि फेरि विगतमा विकास ब्याङ्कहरू वाणिज्य ब्याङ्क बनेको इतिहास पनि छ नेपालमा होइन, तीमध्येका केही ब्याङ्कले उत्कृष्ट प्रदर्शन पनि गरिराखेको स्थिति पनि छ। यो स्थितिलाई पनि राष्ट्र ब्याङ्कले हेर्ला।
अब मलाई के लाग्छ भने अब खास गरी अब मैले त धेरै पहिलादेखि भन्ने आएको हो, एउटा चाहिँ वाणिज्य ब्याङ्क, अब जसले वाणिज्य ब्याङ्क बनेर म काम गर्न सक्छु भन्छ, आउँछ, पुँजी पुऱ्याउँछ होइन, त्यसलाई वाणिज्य ब्याङ्कको लाइसेन्स दिएर। अहिले पनि वाणिज्य ब्याङ्क हामीले हेऱ्यो भने सबै एउटै स्तरको छैन नि, कोही ठुला छन्, कोही मध्यम छन्, कोही साना छन् होइन।
हो
कुनै त विकास ब्याङ्कसँग प्रतिस्पर्धा गर्न पनि गाह्रो भएको पनि वाणिज्य ब्याङ्कहरू चाहिँ छन्।
हो हो छन्।
अब अहिले फेरि विकास ब्याङ्क हेऱ्यो भने राष्ट्रिय स्तरका चाहिँ छन्, प्रदेश स्तरका पनि छन्, एक जिल्ले पनि छन्। त्यस्तै फाइनेन्स कम्पनी हेऱ्यो भने राष्ट्रिय स्तरका चाहिँ छन्, अब प्रदेश स्तरका पनि छन्। अझ विकास ब्याङ्कको त राष्ट्रिय स्तरको भन्दा पनि प्रदेशको स्तरको चाहिँ मा धेरै समस्या पनि आएको चाहिँ छ।
हो
त्यसले गर्दा चाहिँ अब एउटा चाहिँ जसले अब राष्ट्रिय स्तरमा रहिरहेको विकास ब्याङ्कले आफूलाई पुँजी पुऱ्याएर वाणिज्य ब्याङ्क बनाउँछु भनेर वाणिज्य ब्याङ्क बनाउँदैन नि, त्यसमा चाहिँ बरु वाणिज्य ब्याङ्कलाई चाहिँ साना, मध्यम र ठुला भनेर के वर्गीकरण त्यहीँ चाहिँ बाहिर नने ठुला, मध्यम र साना भनेर त्यहाँ वर्गीकरण गरिदिने हो।
वाणिज्य ब्याङ्कमै वर्गीकरण गर्नु पर्यो। अघोषित रूपमा त अहिले पनि छ, त्यसलाई घोषित रूपमै बाहिर भन्ने भन्नुभयो।
त्यही त्यो पनि गर्न सक्छ होइन। किनकि अब हामीले सबै कुरा हिजो दियो, राष्ट्र ब्याङ्कले दियो, त्यही भित्र हामीले काम गरिसकेका छौँ होइन। हामीले केन्द्रीय कार्यालयको संरचना त्यही किसिमले बनाएका चाहिँ छौँ, हामीले सिस्टम त्यही किसिमले राखेका चाहिँ छौँ, कर्मचारीलाई ट्रेनिङ दिएर त्यही किसिमको हामीले बनाएका चाहिँ छौँ। अहिले हेर्दाखेरि तपाईँले वाणिज्य ब्याङ्क र एउटा विकास ब्याङ्कको कार्यालय हेर्नु त एउटै देख्नुहुन्छ नि होइन।
एउटै देखिन्छ। हो,
उयो बाहिर त बोर्डमा मात्रै ए नेपाल राष्ट्र ब्याङ्क इजाजत प्राप्त क वर्ग र ख वर्ग भन्ने बाहेक अरू सबै कुराहरू चाहिँ छन्।
त्यति मात्रै फरक।
केही कुराहरू चाहिँ वाणिज्य ब्याङ्कलाई भन्दा विकास ब्याङ्कले चाहिँ काम गर्ने चाहिँ थोरै कम हो भन्ने कुरा चाहिँ मलाई लाग्छ सबै छ। त्यसले गर्दा चाहिँ माथिल्लो लेभलमा वाणिज्य ब्याङ्क राख्दा ठिक हुन्छ होइन।
हो
अब अर्को चाहिँ बिचमा चाहिँ बिचको लेयरमा जुन हाम्रो अब कृषिमा कर्जा बढाउनु पर्ने चाहिँ छ, साना तथा मझौला व्यवसायहरूलाई चाहिँ हामीले प्रबन्धन गर्नुपर्ने चाहिँ छ। अहिलेका लघुवित्त संस्थाहरूमा पनि एउटा समस्या आएको चाहिँ छ। बरु लघुवित्त संस्थाहरूलाई चाहिँ अपग्रेड गरेर जुन विकास ब्याङ्कहरूले गरिरहेको काममा होइन केही अब जे कुराहरू हामीलाई आवश्यकता छ कि यो हाम्रो हिजोको दिनमा के देखिएछ भने मैले वित्तीय क्षेत्रमा देखेको चाहिँ हामीले जे जे माग्छौँ त्यो दिएको देखियो कि राष्ट्र ब्याङ्कले होइन।
हो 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 हो
यो त लाइसेन्स लिएर काम गर्ने कुरा भएको हुनाले राष्ट्र ब्याङ्कले जे यो चाहिँ ल क वर्गको बारेमा कुनै उनी भएन, ख वर्ग अथवा ग वर्ग घ वर्गलाई चाहिँ तोकियो, जसै घ वर्गलाई तोकिएको छ नि त्यसरी चाहिँ हाम्रो लगानीलाई चाहिँ अलिकति व्यवस्थित होइन, जुन कुराहरूमा हामी सबै कुरामा खुला छोडिदियौँ कि होइन।
हो
एउटा वाणिज्य ब्याङ्कले पनि 1 लाख 2 लाख कर्जा गर्ने, एउटा फाइनेन्स कम्पनीले पनि होइन अब 5 करोड 10 करोडको चाहिँ कर्जा प्रवाह गर्ने, हामीले सबैलाई एउटै बास्केटमा हाल्नुभन्दा अबका दिनमा चाहिँ मलाई लाग्छ बिचमा एउटा लेयर
भनेको कर्जा वितरणमा पनि लेयर बनाउनु पर्यो।
बनाउने र तल्लो लेभलमा चाहिँ अब हामीले चाहिँ सहकारी संस्थाहरूलाई चाहिँ जुन समुदायमा आधारित हुन्छन्, अब किनकि अब हामी गाउँ गाउँमा चाहिँ जानको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ लागत एकदम बढी हुन्छ होइन।
हो
हामीले कम्तीमा ग्रामीण क्षेत्रमा पालिकाहरूमा चाहिँ समुदायमा आधारित सहकारी संस्थाहरू बनाउने, त्यो सहकारीलाई होलसेल लोन चाहिँ अब विकास ब्याङ्क होइन त्यसलाई के भन्ने अब भोलिका दिनमा कि विकास ब्याङ्कले चाहिँ दिने, त्यो सहकारी संस्थाहरूलाई पनि एउटा लिमिटेसन तोक्ने होइन, उसले चाहिँ यहाँभन्दा बढी चाहिँ लगानी गर्न नपाउने भन्ने हुन्छ।
हो हो
त्यहाँबाट अपग्रेड भएको चाहिँ ऊ चाहिँ जुन अब यता माथि आउँछ र विकास ब्याङ्कलाई पनि सबै भन्दा पनि उसलाई पनि जुन कुरामा बढी चाहिँ उसको चाहिँ क्षमता चाहिँ छ होइन, अलि जोखिम कम हुने क्षेत्रमा लगानी गर्ने, त्यहाँबाट अपग्रेड गरेको चाहिँ क्लाइन्ट चाहिँ कमर्सियल ब्याङ्कमा आउने।
हो
र यो कमर्सियल ब्याङ्क अथवा विकास ब्याङ्क मैले फेरि लघुवित्तलाई चाहिँ अपग्रेड गर्ने भन्छु कि होइन।
हो
अहिलेको चाहिँ लघुवित्त संस्थाहरूलाई चाहिँ जो गाउँ गाउँमा जुन उहाँहरू हो उहाँहरूलाई चाहिँ उहाँको पुँजी
क्षेत्राधिकार बढाइदिएपछि, विस्तार गरिदिएपछि त अहिले एक जिल्ला छ भने 10 जिल्ला बनाउने, 10 छ भने 20 बनाउन सकियो।
हो उनीहरूको चाहिँ के उनीहरूले चाहिँ अलिकति बढी कारोबार गर्न दिने।
हो
अहिले भइरहेको विकास ब्याङ्कले काम गर्न सक्छ भने उनीहरू चाहिँ माथि स्तरोन्नति हुने होइन। हामीले चाहिँ तिनवटा किसिमको चाहिँ मैले चाहिँ खास गरी यो समग्र वित्तीय क्षेत्रमा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र चाहिँ समुदायमा आधारित सहकारी संस्थाहरूको चाहिँ एउटा हामीले ऊ बनाइयो भने यसले चाहिँ वित्तीय पहुँच पनि पुग्छ, ब्याङ्कहरूको लागत पनि एकदम कम हुन्छ। अब हिजोको दिनमा हामीले अब खास गरी अब यस्तो अवस्था आउला भन्ने थाहा पनि भएन, इकोनोमी यति ठुलो समस्या।
हो
अब हिजोको दिनमा हामी खास गरी काम गर्दाखेरि चाहिँ अलिकति बढी औँसिएर होइन ब्याङ्क र वित्तीय संस्थाहरूले त्यति बेला अर्थतन्त्र पनि राम्रो थियो, कारोबार पनि राम्रो थियो होइन।
हो
अब हामीले शाखा सञ्जाल एकदम विस्तार गऱ्यौँ नि, त्यसले गर्दा अब हामीले नेपालकोमा छुट्टै एउटा मोडल होइन बनाएर चाहिँ काम गर्न सक्छौँ। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले पक्कै पनि छलफल गर्छ होला, बहस गर्छ होला होइन। अब अहिलेको मलाई लाग्छ यो अहिले एबिसी जुन छ योभन्दा यसलाई चाहिँ रूपान्तरण चाहिँ गर्नैपर्छ। त्यो रूपान्तरण गर्नको लागि चाहिँ मुक्तिनाथ विकास ब्याङ्कले जुन एउटा निवेदन दिएको छ त्यसकै आधारमा पनि उसले चाहिँ समग्र मुक्तिनाथ विकास ब्याङ्कलाई कभरको दिने कि नदिने भन्दा पनि समग्र एउटा वित्तीय प्रणालीमै नै उसले एउटा पोलिसीमा रिभाइज गरेर भोलि नयाँ कुरा ल्याउन पनि सक्छ।
हो जस्तो विगतको इतिहास हेर्ने हो भने विकास ब्याङ्कबाट वाणिज्य बैंक बनेका केही ब्याङ्कहरूको सूचक चाहिँ अहिले पनि कहीँ कतै खराब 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 देखिन्छ होइन। यसको अर्थ तपाईँहरू अहिले विकास ब्याङ्कमा अब्बल हुनुहुन्छ, नम्बर 1 हुनुहुन्छ। राष्ट्र ब्याङ्कले के पनि भन्न सक्ने स्थिति रहन्छ भने तपाईँहरू विकास ब्याङ्कमै हुनुहुन्छ, विकास ब्याङ्ककै नम्बर 1 बनिराख्नुहोस्। विगतको इतिहास हेर्दा वाणिज्य बैंक बनेका विकास ब्याङ्कहरूको सूचक अहिले खराब छ, हामीलाई धम्मे धम्मे परेको छ धान्नको लागि केहीको होइन, उत्कृष्ट पनि छन् केहीलाई चाहिँ समस्या परिरहेको छ, त्यो भन्न सक्ने आधारहरू पनि त।
यस्तो हुन्छ। अब सबै अब हिजोको दिनमा हामीले कहिलेकाहीँ यस्ता कुराहरू गर्छौँ नि त होइन। कुनै एउटा व्यक्ति मन परेन भने त्यो त्यसको थर राखेर होइन, यस्ता थर भएको मान्छे राम्रो हुँदैन भन्ने नि, कहीँ क्षेत्र होइन, कहीँ धर्मको नाममा होइन होइन मान्छेले त्यो गर्ने गर्छन् नि त।
यो भूगोलका व्यक्तिहरू राम्रो हुँदैन भन्ने।
त्यसले गर्दा चाहिँ अब हिजो कोही नै संस्था नराम्रो भयो भन्दा पनि अब मुक्तिनाथ नराम्रो हुन्छ भन्ने पनि हुँदैन होइन। त्यसमा चाहिँ हामी जानु चाहिँ हुँदैन, पक्कै पनि राष्ट्र त्यसमा चाहिँ जाँदैन। अब के भने हाम्रो त हिजोका कमी कमजोरी सुधार गर्दै जाने हो। अब बरु राष्ट्र ब्याङ्कले त अब हामीलाई के भन्न सक्छ भने हिजोमा हामीले यसरी अपग्रेड भएका संस्थाहरू अथवा मर्जर भएका संस्थाहरूमा चाहिँ यी समस्याहरू देखेका हुनाले अब भोलि चाहिँ मुक्तिनाथ विकास बैंक अथवा अरू संस्थाहरूमा यी समस्याहरू आउनु भएन होइन।
आउनु भएन,
उहाँले पूर्व पहिला नै हामीहरूलाई चाहिँ सुझावको रूपमा चाहिँ दिएर
अथवा रेगुलेसन पनि कडा गर्ने होला, सुपरभिजन पनि कडा गर्ने होला,
हो हो फेरि हामी यस्तो पनि छ नि, अब हामी वाणिज्य ब्याङ्क बन्छौँ भन्ने बित्तिकै यसका अवसर सँगसँगै केही चुनौती पनि त छन्, किनकि राष्ट्र ब्याङ्कले फेरि फरक तरिकाले सुपरभिजन गर्छ होइन।
चुनौती पनि छन्।
त्यो सुपरभिजन गर्नसम्म चाहिँ आफू चाहिँ फेरि टिक्न पनि सक्नु पऱ्यो नि त।
मैले तपाईँहरूको निर्णय आउने बित्तिकै, साधारण सभाको त्यो पारित हुने बित्तिकै मैले एकजना विज्ञसँग कुराकानी गरेको थिएँ, पूर्व ब्याङ्करै हुनुहुन्थ्यो। उहाँलाई सोद्धाखेरि जस्तो मुक्तिनाथ विकास ब्याङ्कले आफूलाई अपग्रेड गराउँछु, स्तरोन्नति हुन्छु, यो ठिक कि बेठिक तपाईँको नजरमा भन्दाखेरि आफू चाहिँ थप कडा नीतिगत व्यवस्थामा बस्छु, आफूलाई अब्बल बनाउँछु, राष्ट्र ब्याङ्कको कडा नीति र नियम मान्न तयार छु भन्दाखेरि खुसी हुनुपर्ने कुरा दुखी किन हुने? उहाँले मलाई उल्टो प्रश्न गर्नुभएको थियो। जस्तो चुनौतीको कुरा भयो नि, अहिले केही विकास ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले व्यवस्थापन आफूले नै लिनु परेको स्थिति छ, अन्य एकाध चाहिँ कहीँ कतै अब आज भोलि हो कि पर्सि हो कि भन्ने स्थिति पनि देख्न सकिन्छ होइन। यस्तो स्थितिमा तपाईँहरू विकास ब्याङ्कबाट वाणिज्य ब्याङ्कमा अपग्रेड हुनुभयो भने, राष्ट्र ब्याङ्कले दियो भने चुनौतीहरू त एनालाइसिस गर्नुभएको होला।
पक्कै छ नि।
आज ख वर्गको हुँदा र भोलि क वर्गको हुँदा अनि तपाईँले पुरा गर्नुपर्ने नीतिगत व्यवस्था मापदण्डहरू थप हुन सक्यो, कडाइ हुन सक्यो, ती चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ, के के हुनसक्छ तपाईँहरूको नजरमा?
अब त हामी अब कम्प्लिट होइन वाणिज्य ब्याङ्कको सम्पूर्ण कारोबार गर्ने भनिसकेपछि जुन जुन कुराहरू अहिले हामीले गर्न पाएको छैनौँ त्यो गर्नको लागि त त्यही किसिमको हाम्रो जनशक्ति चाहियो, त्यही किसिमको हाम्रो पोलिसी चाहियो होइन।
चाहियो,
त्यो त एउटा भइ नै हाल्यो। त्यो सँगसँगै अब राष्ट्र ब्याङ्कले कभर गला गर्ने जुन सुपरभिजन, रिस्क बेस्ड सुपरभिजन गर्छ त्यो बेलामा पनि अब हामी चाहिँ त्यसको पनि हामीले चाहिँ अब गर्नु पऱ्यो होइन। अब त्यो आउँदाखेरि हामीलाई के के कुन कुन कुरामा चुनौती हुन्छन् भन्ने कुरा त यसको बोर्डले, म्यानेजमेन्टले होइन हामी चाहिँ छलफल गरी पनि रहेका छौँ।
ओके।
अब कतिपय कुराहरू कस्तो हुन्छ भने अब छिटो हतार गर्नु भने भन्छ नि, बच्चा पाउनु कहाँ छ कन्ननीको हतपत भने जस्तै होइन। अब हामीले नोटिसमा राखेका छौँ भोलि राष्ट्र ब्याङ्क हामी कभरको हुँदा चाहिँ हामीलाई के के कुराको चुनौती हुन्छ, यी कुराहरू चाहिँ हामीले कसरी सुधार गर्ने भन्ने चाहिँ हामीले नोटिसमा राखेका छौँ। अब त्यो किनकि अहिले भर्खरै ती कुराहरू गर्दा त कतिपय कुरा बढी कस्ट पनि आउन सक्छ होइन। हाम्रो सिस्टमको कुराहरू हुन्छन्, सफ्टवेयरको कुराहरू हुन्छन् होइन, अफिसको स्पेसको कुराहरू हुन्छन्, अब केन्द्रीय कार्यालयमा भोलि सिइओको नियुक्तिको कुराहरू आउन सक्छ होइन। त्यसले गर्दा चाहिँ अब जब हामीले एप्लाई गर्छौँ, एप्लाई गरिसकेपछि अनि त्यसपछि तपाईँले अघि भनेका कुराहरू हाम्रा अवसरका कुराहरू यी हुन्छन्, त्यो त हामीले साधारण सभामा भनि पनि सक्यौँ होइन। भोलि हामी कभरको वाणिज्य ब्याङ्क हुँदाखेरि चाहिँ हामीलाई यी फाइदाहरू हुन्छन्। चुनौतीको कुराहरू चाहिँ कति चाहिँ भन्न मिल्छ, कति कुरा भन्न मिल्दैन होइन। चुनौती त आन्तरिक हुन्छ नि त, त्यसलाई त समाधान गर्ने हो।
आन्तरिक पनि हुन्छन्।
ती कुराहरू चाहिँ अब हामीले रणनीतिको रूपमा भोलि तपाईँकै मिडिया अथवा कुनै मिडियाले मुक्तिनाथ विकास बैंक वाणिज्य बैंक भएपछि बिग्रो भन्ने अवस्था आयो भने त मजा भएन नि त होइन।
मजा भएन।
यति ठुलो होइन, अहिले 20औँ वर्ष होइन स्थापना भएको 19 वर्ष पार भइसकेको चाहिँ छ। यति धेरै स्टेक होल्डरहरू योसँग आबद्ध चाहिँ छन् होइन। यसले एउटा देशको एउटा ब्याङ्किङ क्षेत्रमा एउटा आफ्नै एउटा ब्रान्ड पनि छ, यसकै आफ्ना सब्सिडारी कम्पनी छन्, एसोसिएट कम्पनीहरू चाहिँ छन् होइन। त्यसले गर्दा यी सबै कुराहरूलाई हामीले एनालाइसिस गरेर नै हामी अगाडि बढ्छौँ।
यो यसको अर्थ तपाईँहरू अहिले राष्ट्र ब्याङ्कले जुन जुन मापदण्ड पुरा गर्नुपर्छ भनेको छ त्यो मापदण्डहरू पूर्ण रूपमा पुरा गरिसक्नु भएको छ अथवा राष्ट्र ब्याङ्कलाई बाँकी चाहिँ नभएको रहेछ हेर्देऊ भन्ने स्थिति गरी निवेदन दिनुहुन्छ। अब यो यति बेला नेपाल राष्ट्र ब्याङ्कले ठुला 10वटा ब्याङ्कहरूको पोर्टफोलियो रिभ्यूको काम गर्दैछ लोनवाला होइन। अनि अघि पनि कुरा भइसक्यो केही विकास ब्याङ्कहरू समस्यामा, हुन त वाणिज्य ब्याङ्क पनि समस्यामा नभएका होइनन्, केही समस्या देखिएको छ ऋणको मामिलामा। मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ यो ऋणलाई कसरी व्यवस्थापन गरिरहेछ, कर्जा वितरणलाई कसरी ब्यालेन्समा राखिरहेछ, कसरी चाहिँ आफूलाई खराब हुनबाट जोगाइरहेछ, यसको रणनीति चाहिँ कस्तो रह्यो?
मुक्तिनाथ विकास ब्याङ्कको इतिहास हेर्ने भने त हामी एकदमै कम खराब कर्जा भएको ब्याङ्क थियौँ। त्यो हुनुको कारण के थियो भने हाम्रो साना कर्जाहरू बढी मात्रामा चाहिँ हामीले साना कर्जाहरू र ग्रामीण क्षेत्रमा चाहिँ वितरण गरेका चाहिँ थियौँ। अब पछिल्लो क्रममा यसको खराब कर्जाको अंश चाहिँ केही बढेको चाहिँ छ, त्यही पनि तुलनात्मक रूपमा चाहिँ हामी कममै चाहिँ छौँ होइन। यो के हो भने अब हाम्रो इतिहासै यसको चाहिँ राम्रो भएको हुनाले हामीले अन्य ब्याङ्क तथा वित्तीय संस्थाको भन्दा चाहिँ जटिल चाहिँ छैन। तथापि अब हामीले भोलिका दिनमा हामीले जति धेरै कर्जालाई उत्पादनमूलक क्षेत्रमा साना तथा मझौला होइन कर्जाको रूपमा हामीले वितरण गर्न सक्छौँ त्यति नै जोखिम कम हुन्छ होइन। किनकि हामीले अनुत्पादक क्षेत्रमा जसको कर्जा प्रवाह बढी चाहिँ छ त्यसको चाहिँ ब्यालेन्स सिटमा भोलिका दिनमा चाहिँ समस्या आउँछ, किनकि त इकोनोमी बिग्रने बित्तिकै होइन यो अहिले देखियो नि त। त्यसले गर्दाखेरि हामीले खराब कर्जा व्यवस्थापनलाई चाहिँ एकदमै हामीले त पहिल्यैदेखि नै हेरिआएको होइन।
मिहिन ढङ्गले व्यवस्थापन गर्दै आउनुभएको छ।
अब अहिले त समग्र वित्तीय क्षेत्रमै समस्या आएको चाहिँ छ होइन। अहिले हामी एकदमै राम्रो छौँ भन्ने कुरा पनि भएन, तर अरूको तुलनामा चाहिँ हामी अलिकति कम समस्यामा भएको
खराब स्थितिमा पनि ठिकठाक अवस्थामा छौँ, राम्रो छौँ भन्न सकियो।
हो। र भोलिका दिनमा मैले पछि सोध्छु भन्नु, भोलिका दिनमा हामीले वाणिज्य ब्याङ्क भइसकेपछि नै हामी अरू वाणिज्य ब्याङ्कसँग प्रतिस्पर्धा गर्ने भन्दा पनि हामीले यसलाई चाहिँ छुट्टै छुट्टै उयो मैले सुरुमा हामी यो स्याङ्जामा यसको केन्द्रीय कार्यालय हुँदा चाहिँ मैले एफएममा त्यो चाहिँ विज्ञापन दिने बेला कि, किनभने त्यति बेला निजी क्षेत्रको हामी पहिलो विकास ब्याङ्क थियौँ, निजी क्षेत्रकै पहिलो ब्याङ्क स्याङ्जा जिल्लामा, सरकारी ब्याङ्कहरू मात्रै थिए। त्यसले गर्दा चाहिँ छुट्टै पहिचान बोकेको ब्याङ्क भनेर चाहिँ सुरुमा कि त्यो उसमा चाहिँ एफएममा विज्ञापन दिए जस्तै अब हामी वाणिज्य ब्याङ्कमा गइसकेपछि हामीले चाहिँ अलिकति पहिचान चाहिँ फरक बनाउनै पर्छ होइन।
भनेको कृषितिरै तपाईँहरू ढल्किनुहुन्छ।
जे भए पनि हामी अन्य ब्याङ्क वित्तीय अब भनौँ न, अब हामीले अरू वाणिज्य ब्याङ्कले जे गरिरहेछ त्यसैमा चाहिँ हामी प्रतिस्पर्धा उसले गर्ने नियमित कुराहरू, राष्ट्र ब्याङ्कले दिएका अधिकारका कुराहरू ती त भइ नै हाल्ने भए। त्योभन्दा नै मुक्तिनाथ विकास ब्याङ्कले वाणिज्य ब्याङ्क भएर पनि साँच्चै नै यसले चाहिँ राम्रो काम गर्यो होइन, पहिचान गर्यो भन्ने चाहिँ हामीले चाहिँ त्यसको लागि
फरक क्षेत्र चाहिँ पहिचान गर्यो। जस्तो ती चाहिँ के के होला अहिले 20वटा वाणिज्य ब्याङ्कले गर्दै आएको काम होइन, अधिकांश भनेको कोल्याट्रल राख्ने, घर जग्गा कोल्याट्रल राख्ने अनि ऋण दिने होइन, अनि व्यापारमा सहजीकरण गर्ने खाले छन्। हुन तपाईँहरू कृषि कम्पनी हुँदाहुँदै मुक्तिनाथ कृषि कम्पनी विकास ब्याङ्क हुँदै गर्दा पनि कृषि कम्पनी खोलेर अहिले नेप्सेमा सूचीकृत पहिलो कृषि कम्पनी बनाइसक्नु भएको छ होइन। ठ्याक्कै चाहिँ के गर्ने जस्तो म त्यही सोध्नेवाला नै थिएँ। 20वटा वाणिज्य ब्याङ्क भन्दा 21औँ रूपमा 21औँ नम्बरमा रहेको अब नयाँ थपिएपछि थपियो भने मुक्तिनाथ विकास बैंक मुक्तिनाथ बैंक बनेपछि गर्ने काम
मैले अब अन्य गर्ने काम त हामी गरि नै रहेछौँ होइन, गरि नै रहन्छौँ। मैले अहिले भनेको खास गरी नेपालमा सबैभन्दा बढी सम्भावना भएको क्षेत्र कृषि हो।
कृषि
हामीले कृषिमा इकोसिस्टम डेभलप गर्न नसकेर कृषिमा संस्थाको रूपले निजी क्षेत्र नआएको कारणले नै अहिले ब्याङ्कले लगानी गरेको कृषि कर्जा पनि दुरुपयोग के अरे जोखिममा रहेको चाहिँ छ। कोही व्यक्ति युवा कृषिमा आए पनि ऊ सफल हुन सकेको चाहिँ छैन होइन।
छैन छैन,
यसका यी संरचनाका समस्याहरू भएको कारणले गरेको हो। र मुक्तिनाथ कृषि कम्पनी आइसकेपछि अहिले अरू थुप्रै कम्पनीहरू चाहिँ आइरहेको अवस्था चाहिँ छ होइन, भइरहेको अवस्था चाहिँ छ।
यतातिर मोटिभेट भइराखेको स्थिति छ।
हामीले कृषिका सम्पूर्ण समस्याहरू पहिचान गरिसकेका छौँ। यसमा खास गरी यो एक्लैले गर्न सक्ने कुरा पनि होइन होइन। त्यसले गर्दाखेरि हामीले यो एउटा इकोसिस्टम बनाउनुको लागि सरकारको भूमिका के, किसान अथवा सहकारी संस्थाहरू होइन को भूमिका के, हामी यस्ता कम्पनीहरूको भूमिका के भन्ने कुरा चाहिँ हामीले स्पष्ट एउटा पहिचान गरिसकेको हुनाले मलाई लाग्छ भोलिका दिनमा मुक्तिनाथ विकास ब्याङ्क होइन वाणिज्य ब्याङ्क स्तरोन्नति हुँदाखेरि चाहिँ उत्पादनमूलक क्षेत्रमा सबैभन्दा बढी चाहिँ लगानी गरेको अथवा जुन मुक्तिनाथ विकास ब्याङ्कले गरेको लगानीबाट नेपालमा रोजगार सिर्जना भएको होइन अवस्था ल्याउने तरिकाले चाहिँ हामी काम गर्छौँ।
के
त्यसको लागि चाहिँ हामीले एउटा पूर्वाधार बनि पनि सकेको चाहिँ छ।
बनिसकेको छ,
र अहिले कृषिको के छ तपाईँ भन्नुहुन्छ भने यसको अन्तर्राष्ट्रिय तपाईँले चाहिँ यो केही समय अगाडि युएनले एउटा फोरकास्ट गरेको चाहिँ छ। अब विश्वको जनसङ्ख्या बढ्दो क्रममा चाहिँ छ होइन,
बढ्दो क्रममा छ, उत्पादन घट्दो छ,
जलवायु परिवर्तनको कारणले उत्पादन घट्दो चाहिँ छ। खास गरी हामी गरिब देशका यो एसिया अफ्रिकन देशहरूमा, खास गरी एसियाको कुरा गर्ने हो भने गरिब देशका चाहिँ युवाहरू चाहिँ कृषिबाट विस्थापित भएर अन्य क्षेत्रमा चाहिँ गइरहेको अवस्था चाहिँ छ। फेरि मान्छेको फुड हेबिट एकदम चेन्ज भइरहेको अवस्था चाहिँ छ।
चेन्ज भइराखेको स्थिति छ।
र अब हामीले अहिले भइरहेको सन् 2050सम्मको चाहिँ हामीले गर्ने भने अहिले भइरहेको उत्पादनमा 60 देखि 70% चाहिँ उत्पादन वृद्धि गर्नुपर्ने अवस्था चाहिँ छ होइन, समग्र वर्ल्डको विश्वको कुरा होइन।
नेपालले विश्वमै।
त्यसले गर्दा चाहिँ अब नेपाल कस्तो छ भने एउटा त नेपाल आफ्नै पनि बजार ठुलो छ, अहिले पनि करिब 3 देखि 4 खरबको चाहिँ कृषि उपज बाहिरबाट आउँछ, आयात गर्छौँ, त्यही बजार पनि हाम्रो लागि ठुलो बजार छ एउटा।
हो, आयात गर्छौँ हामीले, ठुलो बजार,
दोस्रो पूर्वी एसिया होइन, इन्डिया, युरोप पनि हाम्रो लागि चाहिँ सम्भावित हाम्रो चाहिँ सम्भावित ऊ हुन्।
खाडी मुलुकसम्म
र हाम्रो अहिले ग्रामीण क्षेत्रमा सडकको सञ्जाल पुगेको चाहिँ छ, बिजुली पुगेको चाहिँ छ होइन, विभिन्न किसिमका खानेपानीहरू, स्कुल, स्वास्थ्य चौकीहरू बनिसकेको हुनाले अब हामीले ग्रामीण क्षेत्रको उत्पादनलाई चाहिँ हामीले बजारमा जोड दिने, हामी यस्ता कम्पनीहरूले चाहिँ जोड दिने बित्तिकै हो त्यो त्यसमा संस्थागत संरचना बनाउने बित्तिकै मलाई लाग्छ नेपालमा अहिले जुन सबैभन्दा बढी जोखिमपूर्ण कर्जा कृषि कर्जा भनिरहेको छ भने हामीले सोचेको यदि चाहिँ सोच होइन त्यो चाहिँ साँच्चै व्यवहारमा लागू भयो भने भोलिका दिनमा चाहिँ सबैभन्दा सुरक्षित कर्जा कृषि कर्जा हुन्छ।
पुगिसकेको स्थिति छ। किसानदेखि किचनसम्म चाहिँ कसरी गर्ने, कृषि कर्जा हुन्छ,
म तपाईँको चाहिँ आजको मिडियाबाट सार्वजनिक गर्न चाहन्छु। यसको इकोसिस्टम बनाउनु गाह्रो पनि छैन, हामीले पहिचान गरिसकेका छौँ कि उत्पादनदेखि बजारसम्म के के कुराहरू चाहिन्छ बनाइसक्यो।
केही हदसम्म त बनाइ पनि सक्नुभयो।
हामीले यो अझ संस्थागत बजार, होलसेल बजारहरू देशभरि नै काठमाडौँ लगायत सम्पूर्ण चाहिँ जिल्लाहरूमा के अरे जुन ठुला सहरहरूमा हामीले संस्थागत बजार बनाउन सक्यौँ। हामीले क्वालिटीका ल्याबहरू चाहिँ होइन हामीले राख्न सक्यौँ, चेक गर्ने। अहिले त कस्तो छ भने विश्वभरि नै खाद्यान्न, रैथाने खाद्यान्न अथवा अर्ग्यानिक उसको चाहिँ माग बढ्दो छ कि। तर नेपालमा बाट चाहिँ हामीले बाहिर वस्तु पठाउन किन गाह्रो छ भने एउटा हामी कहाँ क्वालिटीको कुरा इस्यु हुन्छ नेपालमा, किनकि हाम्रो विभिन्न मिडियाहरूले नेपालमा चाहिँ अखाद्य वस्तुहरू बिक्री वितरण भएको भनेको आइरहेछ। फेरि हाम्रो खाद्यान्न वितरण संस्थागत पनि छैन, त्यसो चाहिँ नियमन पनि हुँदैन। अर्को हामीसँग अन्तर्राष्ट्रिय बजारबाट 3-4 खरब कृषि उपजहरू आइरहेछ भनेपछि यहाँ उत्पादन छैन भन्ने चाहिँ छ कि।
हरेक वर्ष आइराखेको छ।
त्यसले गर्दा चाहिँ भोलिका दिनमा यी सबै संरचना बनाइसकेपछि त, किनकि तपाईँ संसारभरिको सबभन्दा ठुलो व्यवसाय के हो भनेर जुन मान्छेले बढी उपभोग गर्छन् र प्रयोग गर्छन् कि उपभोग गर्ने र उपयोग गर्ने वस्तु नै तथा सेवाहरूमा नै सबैभन्दा बढी चाहिँ सम्भावना भएको हुनाले सबैभन्दा बढी त हाम्रो खाद्य खानेकुराको हुन्छ नि त संसारभरि होइन।
अत्यावश्यक वस्तुमा पर्यो।
त्यसको लागि चाहिँ सबैभन्दा हावापानीको हिसाबले, भूगोलको हिसाबले अहिले जुन पूर्वाधार निर्माण गरिदियो सरकारले र हामी यस्ता कम्पनीहरू आइसकेपछि र हाम्रो नेपालको उत्पादनलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा लैजाने चाहिँ च्यानल बनाउने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कर्जा प्रवाह सुरक्षित तरिकाले र राज्यले खोजेभन्दा पनि राम्रो तरिकाले चाहिँ वितरण हुन्छ, जसले गर्दा ब्याङ्क वित्तीय संस्थाको कर्जा पनि सुरक्षित हुन्छ, त्यसले इकोनोमीलाई पनि राम्रो प्रभाव पार्छ, रोजगार सिर्जना हुन्छ। मैले धेरै ठाउँमा भन्ने गर्छु, अहिलेको जुन जेनजी आन्दोलन हुन्छ नि, यसको हामी पृष्ठभूमिमा जाने हो भने अहिले त मान्छेले चाहिँ वैदेशिक हस्तक्षेप भयो होइन, विभिन्न देशमा उ गर्छन्।
आफ्नो आकलन आइराखेको छ।
यसको हामी यदि पृष्ठभूमि जाने हो भने त हिजोका दिनमा हामीले रोजगार सिर्जना गर्न सकेनौँ। रोजगार सिर्जना गर्न सकेपछि हाम्रा युवाहरू चाहिँ वैदेशिक होइन बजारमा गए, त्यहाँ गइसकेपछि नि उनीहरूले आफ्नो देश र त्यहाँको देश तुलना गरे होइन।
तुलना गरे।
अब मरुभूमि जस्तो देशलाई स्वर्ग बनाएको छ हाम्रो होइन, स्वर्ग जस्तो देश हाम्रो नर्क जस्तो भएको चाहिँ तुलना गरे।
नर्क जस्तो भएको छ।
त्यसै बेला असन्तुष्टि भइराखेका युवाहरू अन्तिममा के भइदियो सरकारले भने एकदमै सुशासनमा अथवा करप्सनमा होइन, मिडियाले चाहिँ प्रधानमन्त्री मन्त्री नै करप्सनमा लागेको कुराहरू बाहिर जब आयो नि, त्यसले के भने सबै नेपालीहरूको चाहिँ मनमा चाहिँ नकारात्मक कुराहरू चाहिँ फैलिएर यो अस्तिको घटना घटेको हो।
आन्दोलन भयो।
यो चाहिँ रोजगारबाट सुरु भएको, मान्छेले चाहिँ बुझेका छैनन्।
हो हो।
यदि हामीले युवाहरूलाई चाहिँ राम्रो रोजगार दिन सक्ने हो, हामीले आर्थिक स्वतन्त्रता चाहिँ हामीले चाहिँ गाउँ गाउँमा पुर्याउने हो भने राज्य कसले सञ्चालन गरेको छ भने कुरो थाहै हुँदैन कि।
थाहा नै हुँदैन।
त्यसले गर्दा नेपालमा सबैभन्दा बढी कि यो मैले त भन्दा भन्दै थाकिसकेको छु, सबैभन्दा बढी सम्भावना कि कृषि हो।
कृषिको जस्तो कृषिकै विषयमा कुराकानी गर्दा मुक्तिनाथ कृषि कम्पनी तपाईँहरू निरन्तर रूपमा कृषि क्षेत्रमा काम गर्दै आउनुभएको छ। नेप्सेमा सूचीकृत एकमात्र कृषि कम्पनी पनि हो। अहिले चाहिँ यसका स्थितिहरू जस्तो सेयर बजारमा यसले कस्तो पर्फर्मेन्स गर्दैछ होइन, अनि यसका अहिलेको वित्तीय सूचकहरू चाहिँ कस्ता छन् थोरै बताइदिनु। करिब करिब अन्त्यमा पनि छौँ हामी।
अब यो सात अब हामीले स्थापना गरेको 7 वर्ष भयो होइन। सुरुको अवस्थामा हामीले धेरै चुनौतीहरू, हामीले एउटै घटनामा चाहिँ हाम्रो करिब 10 करोड लस पनि भयो। हामीले खास रासायनिक मल ल्याउने क्रममा चाहिँ यो कोभिडले गर्दा हामीले एलसी खोलिसकेपछि नि सप्लायरले चाहिँ हामीलाई सामान दिन सकेन, नदिइसकेपछि हाम्रो 10 करोडको चाहिँ हाम्रो ब्याङ्क ग्यारेन्टी चाहिँ जफत भयो होइन। यसका 10वटा चाहिँ सब्सिडारी कम्पनीहरू चाहिँ छन् होइन, कृषि
कृषि मुक्तिनाथ कृषि कम्पनीको 10वटा सब्सिडियरी कम्पनी
कम्पनी छन् होइन। त्यसको आफ्नै आफ्नै उद्देश्यमा जस्तै सिडको, फर्टिलाइजरको होइन, एग्रो मेसिनरीको, हर्बलको, फुडको छुट्टा छुट्टै, किनकि यो ठुलो क्षेत्र भएको हुनाले हामीले यसलाई चाहिँ स्पेसलाइज कम्पनीको रूपमा चाहिँ स्थापना गर्नको लागि चाहिँ हामीले छुट्टै कम्पनी बनाएका चाहिँ छौँ।
उद्देश्यहरू।
र यसको देशभरि यसको चाहिँ सञ्जाल विस्तार भएको चाहिँ छ। हाम्रो सातै प्रदेशमा हामीले प्राविधिकदेखि लिएर होइन व्यावसायिक कर्मचारीहरू राखेर हामीले कार्यालयहरू स्थापना गरिसकेका चाहिँ छौँ। र भोलिका दिनमा अब हाम्रो कारणले गर्दा अहिले थुप्रै कम्पनीहरू अहिले तपाईँले हेर्नुहुन्छ भने दिनौँ जसो अब चाहिँ कृषि कम्पनीहरू खोल्नुपर्छ भन्ने पनि एउटा बहस छलफल चाहिँ साथीहरूको हुन्छ र धेरै साथीहरू
एउटा उदाहरण सेट भयो, त्यसलाई हेरेर अरू आउने क्रम सुरु भयो। अहिले तपाईँहरूले चाहिँ कुन कुन क्षेत्रमा जस्तो कृषि उपजका वस्तु उत्पादन गर्नु पर्यो भने विशेष गरी?
अहिले हामी विगतमा चाहिँ हामीले के गर्यौँ भने खास गरी किसानको उत्पादन र उत्पादकको वृद्धिको लागि चाहिँ चाहिने कुराहरूमा हामीले काम गऱ्यौँ। त्यो उत्पादन उत्पादकको वृद्धिमा चाहिँ सबैभन्दा बढी चाहिँ गुणस्तरीय उत्पादनका साधन चाहिए, राम्रो मल चाहियो, बिउ चाहियो होइन, उसको माटो परीक्षणदेखि लिएर होइन उसलाई कुन कुराको चाहिँ बढी सम्भावना चाहिँ छ होइन, अनि औजार उपकरणहरू होइन, नयाँ नयाँ प्रविधिहरू ती नभइकन उत्पादन उत्पादकको वृद्धि हुन सक्दैन नि त। ती कुराहरूमा काम गर्दै गयौँ र अहिलेबाट यो वर्षबाट फेरि हामीले अब किसानको उत्पादनको बाइबा ग्यारेन्टी गरेर बजारीकरणमा लागेका छौँ। त्यसको लागि चाहिँ मुक्तिनाथ फुड ब्याङ्क भन्ने चाहिँ छुट्टै हाम्रो चाहिँ कम्पनी चाहिँ छ।
ओके।
त्यो कम्पनीको पुँजी 40 करोड रहेको चाहिँ छ। त्यो पहिला मुक्तिनाथ कृषि कम्पनीको सब्सिडारी कम्पनी थियो। अब यो गत वर्षबाट चाहिँ त्यो चाहिँ एसोसिएट कम्पनीको रूपमा चाहिँ त्यसले काम गर्छ र अहिले अब मुक्तिनाथ कृषि कम्पनीले चाहिँ अब बजारीकरणको लागि
भनेको सब्सिडियरी कम्पनीबाट एसोसिएट बन्यो अब।
अहिले किनकि त्यसको पुँजी वृद्धि गर्नुपर्ने भयो। त्यसमा अहिले करिब 1000 जना सेयर धनीहरू हुनुहुन्छ र अब हामीले नेपालको उत्पादनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लैजानुको लागि पनि हामीले कामहरू गरिरहेका छौँ। त्यही किसिमले हामीले कर्मचारीहरू हायर गरिरहेका छौँ र हाम्रो सातै प्रदेशमा कार्यालय रहेको र स्थानीय सरकार र स्थानीय सहकारीहरू होइन विकास साझेदारहरूको साझेदारीमा हामीले काम गरिरहेको हुनाले मुक्तिनाथ कृषि कम्पनी हिजोको दिनमा किसानसँग काम गर्यो, अब चाहिँ उपभोक्तासँग पनि सँगसँगै काम गर्नको लागि चाहिँ हामीले काम अगाडि बढाएका चाहिँ छौँ। यदि यहाँले कृषि कम्पनीको बारेमा यो किनकि यो कृषि ठुलो क्षेत्र पनि भएको हुनाले र यसमा चाहिँ हामीले बहस गर्नको लागि चाहिँ अलिक लामो समय पनि चाहिने होइन, त्यसले हाम्रो वार्षिक प्रतिवेदन पनि तयार भएको चाहिँ छ मुक्तिनाथ कृषि कम्पनीको।
छुट्टै छुट्टै गरौँला।
हामी त्यसलाई वेबसाइटमा पनि राख्छौँ। यसले त्यो मुक्तिनाथ कृषि कम्पनीले तयार पारेको वार्षिक प्रतिवेदन यहाँले अध्ययन गर्नुभयो भने धेरै कुराहरूको चाहिँ जानकारी हुन्छ।
हुन्छ हुन्छ। आज चाहिँ हामीले विशेष गरी मुक्तिनाथ विकास बैंक जो 2063 सालमा स्थापना भएर 3 जिल्लाबाट काम सुरु गरेर 10 जिल्ला हुँदै राष्ट्रिय स्तर हुँदै अब चाहिँ क वर्गमा बन्ने गरी जुन तपाईँहरूको यात्रा छ, अनि क वर्गको बनेपछि कसरी काम गर्ने, के का लागि तपाईँहरू क वर्ग बन्ने, राष्ट्र ब्याङ्कले के का लागि दिने हो भने तपाईँहरू लाइसेन्स क वर्गको दिने, अनि क वर्गको बनेपछि आउने चुनौतीहरू कसरी समाधान गर्ने, अनि कसरी रणनीतिक ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा अलि बृहत रूपमा जानकारी दिनुभयो। यस सँगसँगै मुक्तिनाथ कृषि कम्पनीका विषयमा पनि जस्तो हामी चाहिँ मोटिभेटर बनिरहेछौँ, फर्स्ट मुभर बनिरहेछौँ यो क्षेत्रमा, यो क्षेत्रलाई पहिचान गरेर अब 8% पनि हामीले चाहिँ लाभांश वितरण गर्ने स्थितिमा पुगेका छौँ भन्ने विषयमा पनि हामीलाई र हाम्रा दर्शकलाई जानकारी दिनुभयो। यसका निमित्त हजुरलाई धेरै धन्यवाद सर।
हस्, धन्यवाद।